गलत हमेसा गलतै हुन्छ, चाहे त्यो आफ्नो मान्छे होस् चाहे त्यो पराई। आफ्नो मान्छेले गल्ती गर्यो भनेर चेप्नु पनि छैन, पराई मान्छेले गल्ती गर्यो भनेर त्यसलाई हेप्नु पनि छैन। हो, म ड्राइभर हो, तर एउटा ड्राइभरले गल्ती गर्यो मैले त्यसको लागि बोल्नु हुँदैन भन्ने छैन मेरोमा। म जसले गल्ती गर्छ त्यसको लागि हमेसा विरोध गर्ने गरेको छु। मेरो ड्राइभरले गल्ती गर्यो ड्राइभरकै विरोध गर्नु हुँदैन भन्ने मेरोमा त्यस्तो भावना छैन। गल्ती हमेसा गल्ती नै हुन्छ। आज तपाईँले सामाजिक सञ्जालमा देख्नु भइसक्यो होला कि गान्तोकमा एउटा ट्याक्सी ड्राइभरले चाहिँ अर्को इनोभा ड्राइभरमाथि हातपात गरे,
चाहिँ यता फेस देखाइदिनु न। अम्बो होइन हौ, कति साह्रो अत्याचार गरेको यार।
हातपात गरेको। यो मान्छेलाई कसले दियो यसरी हातपात गर्ने अधिकार? आज तपाईँले एउटा ड्राइभर भएर अर्को ड्राइभरलाई तपाईँले रेस्पेक्ट गर्ने ठाउँमा आज किन तपाईँले हातपात गर्नुहुँदैछ? फेरि तपाईँले त्यो भिडियोमा मार्छु, मारौँ मारौँ भन्ने तपाईँले आवाज निकाल्नु भएको छ। तपाईँलाई मार्ने अधिकार कसले दियो? तपाईँको कति घटिया सोच। तपाईँ एउटा आफ्नो ड्राइभर भएर अर्को ड्राइभरलाई सम्मान गर्ने ठाउँमा तपाईँले आज हातपात गर्नुहुँदैछ। आज तपाईँ गान्तोकको भएर त तपाईँले आफ्नै ठाउँमा यसरी कुटपिट गर्नुहुन्छ, सक्नुहुन्छ भने त्यस्तो कुटपिट गर्नुहुन्छ भने बाहिर गएर कुटपिट गर्नुहोस्, बेङ्गालमा गएर कुटपिट गर्नुहोस्। किन आज आफ्नै ठाउँको ड्राइभरले आफैले हात लगाउनु हुँदैछ? हुनसक्छ त्यो इनोभाको ड्राइभर बेङ्गालको, तर बेङ्गालको भए पनि त्यो ड्राइभर हो नि त। तपाईँलाई अधिकार कसले दियो तपाईँलाई कुट्ने? तपाईँलाई कसले अधिकार दियो यसरी कुट्ने, कुटपिट गर्ने? आज दिउँसै तपाईँले गुन्डागिरी गर्ने कसले दियो अधिकार? तपाईँ ड्राइभर हो, तपाईँ अर्को ड्राइभरलाई सम्मान गर्नु सिक्नुहोस्। तपाईँले कुटपिट गर्ने कसरी? तपाईँको छोराछोरी कुट्नुहोस्, तपाईँको छोराछोरी कुटेर हेर्नुहोस् त कसरी तपाईँले कानुन लाग्दो रहेछ। यहाँ कसैले कसैले कुट्ने काम नगर्नुहोस्। आजको दुनियाँमा कुटै खानु होइन, कुटै कुट्नु होइन, कुटै खानुमा फाइदा छ, बुझ्नुभयो? तपाईँलाई यसरी स्ट्रिङमा हात हालेको नतिजा चाहिँ के हुन्छ भन्ने कुरा तपाईँले पश्चाताप पाउनुहुन्छ, बुझ्नुभयो? यो जो मान्छे कुटपिट गर्ने मान्छे गान्तोककै एसोसिएसनको होला, त्यो एसोसिएसनको सभापतिले पनि यो भिडियो सुन्नुहुँदै होला। तपाईँले सुन्नुभयो भने त्यो मान्छेलाई तपाईँले तुरुन्तै सस्पेन्ड गर्नुहोस् केही महिनाको लागि। किन भन्दाखेरि यस्तो गुन्डा गर्ने मान्छेले भोलि त अर्को मान्छेलाई पनि यसरी हातपात गर्नु सक्छ। मान्छेको रिस भनेको आफ्नो ठाउँमा छ, तर कुटपिट गर्ने तपाईँको अधिकार छैन। किन कुट्नुहुन्छ तपाईँले अर्का मान्छेलाई? र पुलिस प्रशासनले पनि यो मान्छेलाई यसरी अर्का मान्छेलाई तपाईँले गाडीभित्रै हातपात गरेको छ र कुटपिट गरेको छ, यो मान्छेलाई कडा भन्दा कडा सजाय दिया जाओस् भने म एउटा गुरुजीको तर्फबाट गुरुजीकै लागि माग हो यो। राम्रो काम गुरुजीले गरेको ठाउँमा त्यसको आलोचना र प्रशंसा गर्न जानेको छु। यदि गलत गर्छ भने नि त्यसको घोर विरोध पनि गर्न जानेको छु। आफ्नोलाई काखा, पराईलाई चाहिँ पाखा गर्ने जानेको छुइनँ। गलत गलत नै हुन्छ। र हामी गुरुजीहरू भएर चाहिँ एउटा गुरुजीले अर्को गुरुजीलाई रेस्पेक्ट गर्नु सिक्नुहोस्, सम्मान गर्नु सिक्नुहोस्, घृणा गर्नु, ऊमाथि तुच्छ व्यवहार गर्नु नसिक्नुहोस्। तपाईँ आफूलाई छातीमाथि हात राखेर भन्नुहोस् त, म पनि गुरुजी हो भनेर। म गुरुजी हो। तपाईँलाई हुनसक्छ रिस उठ्न सक्छ, कानुनी प्रक्रियामा जानुहोस्। तपाईँलाई कुनै दिन अन्याय हुन सक्छ, तपाईँ कानुनी हिसाबमा जानुहोस्, कानुनको प्रक्रियामा के छ त्यो हिसाबले जानुहोस् न। तपाईँलाई मार्ने र कुट्ने यसरी गाडीमै च्याक्की च्याक हान्ने तपाईँलाई कसले अधिकार दियो? सिधै रहेछ त्यो भाइ हो कि दाई हो, बुबु निचा जो भए पनि सिधै हुनुहुँदो रहेछ। मलाई चाहिँ छाती मात्रै पक्रेर तपाईँले हल्लाउनु भयो भने नि त्यसको नतिजा नराम्रो हुन्छ। तपाईँलाई मैले, तपाईँको गुरुजीलाई मैले यो जो मान्छे कुट्दैछ त्यो मान्छेलाई मैले गाली गरेको होइन, तपाईँको त्यो व्यवहारलाई चाहिँ मैले गाली गरेको। सुधार्नुहोस्। हामी गुरुजीहरू भनेको एकले आपसलाई सम्मान गर्नु सिक्नुहोस्, एकले आपसलाई यस्तो घृणा गर्ने तपाईँले काम नगर्नुहोस्। चाहे त्यो बेङ्गाल जोसुकैको, दार्जिलिङ, सिक्किम, नेपाल जहाँबाट पनि आएको छ, हरेक मान्छेले तपाईँले इज्जत दिन सिक्नुहोस् अनि इज्जत पाउनुहुन्छ। तपाईँ हेर्दाखेरि एकदमै इनोसेन्ट देखिन्छ, तर तपाईँले गरेको दुर्व्यवहार चाहिँ गुन्डाको लाग्यो मलाई। अलिकति यसलाई तपाईँले धैर्य राख्नुहोला। त्यसै कारणले गर्दाखेरि तपाईँलाई पश्चाताप चाहिँ पछाडि गएर हुनुपर्छ र कानुनी कारवाही हुनुपर्छ यो मान्छेलाई। यसरी सामाजिक सञ्जालमा भिडियो आइसकेपछि पूर्ण रूपले यसलाई यो मान्छे कुट्ने मान्छेलाई चाहिँ कानुनी कारवाही हुनुपर्छ। आज एउटा गुरुजीले गरेको गल्ती अर्को गुरुजी, म उहाँलाई यो माग हो मेरो कि उहाँले गल्ती गरेको सजाय चाहिँ पाउनुपर्छ भन्ने यो मेरो माग हो।